नमस्ते है सबैजनालाई, नमस्कार।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
छोरीहरूलाई भनेर मैले आज सपिङ गर्ने पैसाले चाहिँ यसो हुँदाखेरि त मेरो त थुप्रो छ यो खालको ट्राउजर त घरमा है कति चारवटा छ, सपिङ के गर्नु भनेर चाहिँ एकदम यस्तो दिमाग लाग्यो कि। अनि यो झर्रेको कचौरा दाजुभाइ दिदीबहिनीहरू, झर्रेको कचौरालाई तपाईँको चाहिँ यो चाहिँ एकदम रहर पनि खुब रहर लाग्यो कि मलाई है। पसलतिर गएर आएको त्यो यहाँ हेर्नु, त्यो यो झर्केको कचौरा, झर्केको कचौरा चाहिँ तपाईँको चारवटा, यो कति चारवटालाई चाहिँ लगभग 1800 जति पऱ्यो होला। के सपिङ गर्न लुगा फाटा छ यो भने त पछिसम्म बस्छ भनेर चाहिँ अब लिएर आएँ मैले। ल यो त माल हो नि त होइन, ल समात्नु। भोलिपर्सि अब बाबाले दाइजो भए पनि यसो दाइजो त के हुनु र, यसो कचौरा बाँड्नुपर्छ नि त। यसो यसो कान्छालाई, कान्छा छोरालाई यो, तिमीहरूलाई अबि खै झर्रेको हो यो त, झर्केको कचौरा, झर्काको यो चारो लिएर आएको बुढी। यस्तो यस्तो किनेर राख्नुपर्ने रहेछ दाजुभाइ दिदीबहिनीहरू। अनि मेरो एउटा सपना छ, अब यो एउटा लोटा पनि किन्नुपर्ने भन्ने एउटा प्लान छ मेरो। लोटालाई चाहिँ 2400-2500 पर्ने रहेछ अरे एउटालाई नै। समात्नु। यो चाहिँ मजाले मस्तीले सजाएर राख्ने, यो चाहिँ चलाउने होइन है, पछि पछि मस्तीले काम लाग्छ नि यो। ल आजको भ्लग चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू यस्तै सानो बजारतिर गएर, बजार जस्तै पसलतिर गएर चाहिँ योहरू ठ्याक्क राख्नु भएको रहेछ। एउटा पसल छ है यो झर्नाको पसल, हाम्रो गाउँको पसलतिर चाहिँ ठ्याक्क सोद्धाखेरि चाहिँ एकदम कस्तो एकदम यो त बाफरे पात, यो त चिज एउटा माल पो हो त यार, यो त बाफरे पात एउटा चिज एउटा उयो हो नि त यो बुट्टा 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 भएको, त्यसलाई झन् टन्नै रहेछ क्या महँगो, 1300 रुपियाँ किलो, 1400 रुपियाँ किलो, बुट्टावालो बुट्टावालो त्यस्तो रहेछ।
कान्छ निलम बुट्टा बुट्टा मुला काट्टा काट्ला याम। बुट्टा वाला कुन तर कजारो चथे भन्नु
फेरि एकचोटि टिरिङ बाजौँ त, आहा कस्तो बच्ने कि कस्तो बच्ने कि, जय होस्। के गर्नु, लुगा लगाएको भए च्यातेर सकिन्थ्यो है। यस्तो यस्तो चिजहरू किनेर माल हो नि त यो, किनेर आयो भने त आम्मामा भोलिपर्सि समस्या परेको बेलामा बेच्नु पनि मिल्ने रहेछ नि त यो त। फेरि मैले सबै कुरा बुझ्दाखेरि झर्राको त अब यो त अब 1200 रुपियाँ केजी हो कि कति रुपियाँ केजी हो कि नि, 1100 1200 1100 900मा त बिक्दो रहेछ बेचे पनि। अब यस्तो यो त ब्ल्याङ्गै फुट्छ अरे नि त यो त, फेरि ब्ल्याङ्गै फुट्छ यो त।
उठ्छ त।
उयो रे सुनको मुनिको रे, सुनको मुनिको, सुनको मुनि हो कि माथिको, चाँदीको मुनिको हो क्या अरे, चाँदीको मुनि सुनको मुनिको भन्दा पनि केही फरक पर्दैन। झर्रेको हो, झर्काको हो, झर्काको। दाजुभाइ दिदीबहिनीहरू के गर्नु बा, यस्तो यस्तो जन्तुहरू हजुरहरू पनि किन्नु है, यस्तो जन्तुहरू चाहिँ किन्नुपर्ने रहेछ, एकदम लास्टै फाइदा रहेछ बा। छोरी टमाटर पुल्नु, खाना पाक्यो उयो पाक्यो होइन, ल यो टकटक राख्नुपर्छ, टकटक राख्नुपर्छ। यो त फेरि उयो हुन्छ नि त, यो त फेरि आँखा पापी मन लोभी हुन्छ नि, यो त फेरि डर हो नि त। यस्तो यस्तो चिजहरू किनेर राख्नुपर्छ अलिअलि अलिअलि, यसो बाख्रा साख्रा बेचेको पैसा, कुखुरा बेचेको पैसाले यस्तो यस्तो चिजहरू किनेर राख्नु। यो त हामीलाई होइन नि, तपाईँहरूलाई त हो नि। भोलिपर्सि तपाईँलाई, बहिनीलाई, भाइलाई भोलिपर्सि अलिक चाकान चुकुन बिहे डुङ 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 डेक बजाएर बिहे गऱ्यो भने त अब यो कुन्टा कचौरा त अब इज्जत लुत गइहाल्छ है। एउटा कचौरा त के हुनु, त्यही भएर यसो किनेर राख्नुपर्छ छोराछोरीहरूको लागि चाहिँ।
एउटा कचौरो भए भइहाल्यो।
एउटा कचौरो भए त भइगयो भन्दा पनि तपाईँको चाहिँ अलिक हाम्रो पालामा के बिचरा बाउहरूले बिचरा एउटा घर पनि थिएन नि मेरो त बा, सबै मैले जोडे हो नि त।
हाम्रो पालोमा त्यो त छैन।
मेरो त बाउले त एउटा घर पनि बिचरा के भन्नु बाउलाई होइन, एउटा घर पनि थिएन नि। बाउले त लादुत बिचरा स्वर्गीयवास हुनुभयो, लादुत बेचेछ कि घरै बिचरा बाउ के गर्नु समस्या परेर छैन, सानोमै बितेको बिचरा बाउले लादुत बेचेछ। मान्छेहरूले त घर त लादुत लग्यो, छोडेन यस्तो कुराहरू, यस्तै हो बिचरा। छोराछोरीहरूको लागि त अब यो चाहिँ एकजनालाई त भयो, एकजनालाई भोलि पर्सि अनि एक कुन्टा गाग्री, एक कुन्टा गाग्री त किन्नु पऱ्यो आज, बाख्रै बेचेर भए पनि किनिहाल्छ नि बाबाले यार। बाख्रा पालेको छ के अरे एउटा दुइटा भयो भने होइन। टमाटर पिर कोर्नु न ल, त्यसलाई थन्का मन्का गर्नु छोरी, त्यसलाई ऊ त्योको झोलामा गएर झोलामा गएर राख्नु। ल कालीमाया, अब चाहिँ तपाईँले चाहिँ अब किचनतिर चाहिँ अलिकता उयो गर्नु पऱ्यो, टमाटरमा हेल्प गर्छु म है, टमाटरमा हेल्प गर्छु ल डार्लिङ।
के पिनिरहेछ।
दाजुभाइ दिदीबहिनी
टमाटर धेरै पनि पिन्नु पर्दैन है, दुईवटा पिने पुग्छ। पुरै पुरै
लु है, मासु मांस पनि छ है, एक नारी एक नारी।
पुरै पुरै खानुपर्छ कि।
यो पनि पुरै पुरै खाने?
टमाटर भनेको दुईवटा
ए टमाटर, ए
त्यो त अहिले पोलेर खानु।
यो एक छकमा सकिहाल्छ नि यहाँ।
यहाँ भाइ हल्लाउने अब
ल दाजुभाइ दिदीबहिनीहरू यस्तै छ दाजुभाइ, के गर्नु म बाइक छैन हो, बाइक छैन सरी है, के गर्ने यार दाजुभाइहरू।
लु भाइ हल्लाउनु भाइ
मतलब यस्तो घुम्नु सुम्नु पाउँदैन यताउता होइन। यता हिजो आज हजुर हिजो
टमाटर यहाँ छ बाबा।
भाइ हल्लाउनु न
आज मोटोको भ्लग भन्दो रहेछ दाजुभाइ दिदीबहिनीहरू, बाइकमा गुर्र गुर्र पारेर हिँड्दो रहेछ बिचरा।
कति टिप्नु मम्मी? कति टिप्नु बाबा? टमाटर कति टिप्नु?
खै मै टिप्छु,
काँचो हो त्यो।
आशा भाइ हल्लाउनु त
काँचो हो काँचो, तिनवटा भए पुग्छ होला है, तिनवटा भए त पुग्छ होला।
दुईवटा पिन्नु है।
तिनवटा त खानुपर्छ ल्याच्याक्क पारेर टमाटर बिना त म त एकदम।
ठुल्ठुलो छ त अनि पुग्छ है दुईवटा भयो। पुऱ्याएर खानु पर्दैन त।
केले ए सुकुटी झुन्ड्यो त यार, थेत्तेरीको यार,
के नखाइरहनु
थेत्तेरी के भएको त यार। यता बस्नु न, ए कस्तो यार मेरो छोरी त यार, यता बस्नु, यता यता बस्नु,
आशा पाङ हाल यहाँ।
पक्छ अरे पक्छ पक्छ अरे, उयो गर्नु न। खै बाघ राशि भएर हो कि क्या हो दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा त खै
सबै चिसै चिसो।
मासु चाहिँ खाएकै हुन्छ यार, उधारै भए पनि खाएकै हुन्छ कि दाजुभाइ।
अनि यहाँ पानी निकाल्नु।
गाउँठाउँमा टाटोटुटो भैँसीहरू आगे सानो सानो पाडा पाडी काट्छ, अनि उधारै भए पनि अब 6 महिनापछि तिर्दा पनि केही फरक पर्दैन, यस्तो हो है दाजुभाइ। बाख्रा साख्रा काटे पनि गाउँघरतिर यस्तो हो। अब काठमाडौँ सहर बजार कता कता त आम्मामामाम बिना पैसाको त नहुने दाजुभाइ दिदीभाइ। गाउँघरतिरै ठिक छ बस्नुलाई चाहिँ, गाउँघरतिर त बाफा हामी बिरामी भएर ल्याथऱ्याक्क भए पनि हामी आफूले छरिराखेको भने मकै भए पनि तोटामा भइरहन्छ, मस्तीले खोले भए पनि खानु पाउँछ।
छोड छोड
सहर बजारमा त आफू बिरामी भयो भने, कमाउने मान्छे बिरामी भयो भने के खाने, त्यस्तो हुन्छ। अनि कतिपय मेरा गाउँठाउँबाट चाहिँ जग्गा जमिन भएको मान्छेहरू पनि काठमाडौँतिर गएर बस्नुहुन्छ, कस्तो दुःख लाग्छ गाउँघर सुन्ने पारेर। त्यही हो, आफ्नो आफ्नो बाध्यता छ। छैन यता हाम्रो गाउँतिरको मान्छे पनि सब काठमाडौँ छ, बुझ्दैन हो के गर्नु, बुझेन मैले बुझाइदेऊ कसैले भने जस्तै भएको आज। अब छोरी छोरी उयो ल्याउनु, के भन्छ, नुन ल्याउनु छोरी, नुन ल्याउनु, नुन ल्याउनु छोरी। के दुध दुध गनाएको है यो
डाँडामा पानी खानुभयो होला अनि
गरमको पानी,
बाहिरको फोहोर पानी, आकाशबाट झरेको पानी
आकाशबाट झरेको पानी,
त्यो पनि सफा भए त हुन्छ नि। भाँडा मैले पानी होला त्यो।
आकाशबाट झरेको पानी पनि त्यही भएर पो कस्तो मुत मुत गनाएको रहेछ। उयो के
त्यो पछाडि डढाउन तिन मलाई दिउँ
बाख्राको मुत गनाएको रहेछ क्या,
उयो डढाउन गेलो छ त्यो डाक्टर हो।
आकाशबाट ब्ल्याटाङ झर्छ नि मेरो दाजुभाइ, त्यही पानी के।
मम्मी सबैतिर पानी पोख्यो।
के गर्ने ओइ छोरी, तपाईँले उयो गर्नु, टमाटर उयो गर्नु छोरी, लु प्लिज हजुर, मेरो बेबी, लु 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 टमाटर निकाल्नु, लु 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 छोरी लु,
टमाटर निकाल्नु।
किन आमेर भयो
गर्मी छ नि त,
तिमीले सेपिन कसले है फाइन चलाउनु लगाइ
ल फाइन चलाउनु, आगो पनि निभाउनु ल छोरी, फाइन चलाउनु, गर्मी छ कि।
पानी हाल्नुपर्छ कि त्यो अमल्लोमा।
ए टलाउनु टलाउनु
यसलाई निन्द्रा लागेको छैन के अरे।
हजुर, टमाटर निकाल्नु सकेन। ए परमेश्वर भगवान्, खै खै छोरी,
फेरि फायरमा घुमेर बस्छ।
हेत्तै गएछ नि। ल अब भयो त अब टमाटर त के
कहाँ प्लास्टिकमा राखेको हो है हाल्छु।
मम्मी मम्मी आगो बाल्नुपर्छ।
नुनको राखेको थेप्चा
यो सिलौटो पनि अब 50 वर्ष अगाडिको सिलौटो, अब के गर्नु,
मम्मी
एउटा सिलौटो चाहिँ थप्नु पर्छ है।
एउटा सिलौटो त खोज्नु पऱ्यो भने भयो खोल्सीतिर गएर।
मार्नु पानी हालिदिनु छ्याइ छ्याइ पारेर।
आकाशको त पानी हाल्नु।
अहिले त मेसिन आउँदो रहेछ कालीमाया, मेसिन आउँदो रहेछ उयो के छ खोर्सानी पिन्ने खालको,
के को आउँछ नि लाइनबाट।
गर्दाखेरि
एक्काइस किन्नुहुन्छ है, लसुन पनि किन्नुहुन्छ ल्याउनु पर्छ सानो हाम्रो पनि।
ल्याउनुपर्छ,
पानी हालिदिनु मैले।
कति पर्छ
हाम्रो पनि सानो ल्याउनुपर्छ त्यो त।
लाइनबाट
यो हामीले हातले पिने जस्तो मिठो टेस्टी कहाँ हुन्छ त्यहाँ, त्यहाँ त हुँदैन नि है।
पानी चलाउनु।
चलाउनु चलाउनु।
खान चलाउनु
लु मैले मारेँ अब। किन भन्दा यो धुवा सबै फ्यानमा घुम्छ।
छोरी आगो निभाउनु भनेर मम्मीले पनि निभाएछ है। यस्तो तालले त बाबा मेरो छोरी। अनि त्यहाँदेखि
यता घुमाउनु त फायर कता घुमाएको?
ल थाल भाँडा निकाल, थाल भाँडा निकाल्नु, पस्किँदै गर्नु पऱ्यो। भात 12 बजिसक्यो, 12 बजिसक्यो।
यहाँ चाहिँ सुत्नु परेन, नानी सुत्नु परेन।
नानी सुत्नु परेन, लामा टर्किनु पऱ्यो। थेत कोइलै रहेछ थेत्तेरिका। गाउँघरको है दाजुभाइ, अर्ग्यानिक भन्छ। अनि कतिले त
यता छ थाल।
हेर्नु त अङ्गार हात त अब पिरो भयो भने छ्या थेत्तेरी बिजोग भयो त्यहाँ, कालै कालो भयो।
मेरो आछो कि के आछो? मेरो नाम हेर्नु न
छोड्नु त्यहाँ हेत्तेरिका हेत्तेरिका हो, कस्तो रहेछ तपाईँ त यहाँ। क्यामेरा एक्सन गरेको छ झन्। नमस्कार गर्नुपऱ्यो अङ्कल आन्टीहरूलाई, गर्ने हो। यता हल्लिन्छ के भएको त यो अहिले मैले ठ्वा बल्ल भयो। प्लित्तक प्लितक गयो के
अचार नमगाउनु भयो पहिला पनि
है, के हुन्छ
कुखुराले हिलो ल्यायो
ओ छोरी सुकुटी सुकुटी हाल्दै त भुक्रामा सुकुटी हाल्नु छोरी सुकुटी।
नहाल्नु, अहिले हाल्छ।
ल गाइस हेर्दै गर्नु होला दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ भिडियो दुई लट जोडेर हाल्छु है।
भाइ सुताएर मात्रै।
हस् त हेर्दै गर्नु होला सबैजनाले।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई।
खाना पस्किँदै कालीमाया के गर्नु, नानीले गर्दा यस्तो छ। यो मासुलाई चाहिँ एक ठाउँ राखेर कस्तो गोजा सोझो छैन।
काट्नु न हौ बत्ती बोल्छ के कुखुरा धमान्छ
त्यो कुखुराले पनि गर्नुसम्म गर्यो।
काटिदिनु काटिदिनु भनेको राख्नु पर्यो। अब चाहिँ
कटेर उयो दिन्न, अचार नहाल्नु, मासु
भइहाल्यो त।
मासु चाहिँ हाल्नु। ए हुन्छ हुन्छ,
उड्यो उड्यो आँखा खोल्दै छ। म काट्नु
काट्नु पऱ्यो काट्नु। तपाईँ सिपालो छ अलिक बाँकी छ काट्नु। यस्तै छ खानापिना खाँदै।
उता उता बस्नु, हात धोएर बस्नु।
कुखुरा छ यो त बाबाले क्लब पारिहाल्छ नि अहिले। यो चाहिँ हाम्रो मरे अस्ति ल्याएको मासुको चक्टा चोक्टा थियो, एकुन्नरी खान्छ हामी चाहिँ जहिले पनि अचारमा मिसाएर दामी लाग्छ, नत्र रुच्दै रुच्दैन। के गर्नु अहिले रुच्दै रुच्दैन फेरि कस्तो कुरो गर्छ फेरि म दामी लाग्छ अचारमा चाहिँ अलिअलि अलिअलि गर्दा हड्डी हो नि त्यो। ल म चाहिँ भात पस्किँदै गर्छु। पन्याउ ल्याउनु छोरी, पन्याउ ल्याउनु, पन्याउ ल्याउनु छोरी, पन्याउ पन्याउ ल्याउनु।
काटेको छैन भाइ,
काटेको छैन यो काटेको छैन।
मोल्नु पऱ्यो नि होइन। बनाउनु हात त आज त डह्रो पिरो हुने भयो यार।
कति हुन आँटेको छ?
तपाईँहरू कति कति हजारको खाने हो? 10,000को? दामी हुन्छ, दामी। बुढीले बाँड्नु ल, मासु मांस त अलि मलाई बाँड्नु मन लाग्यो, मैले बाँड्नु ल।
बाँड्नु कि
खोइ पन्याउनु नि छोरी, पन्याउनु। अब भात खाने भोक लागेको कि छैन त? ऊ त्यहाँ हेर्नु तप्चामा पन्याउँछ, ल्याउनु त छोरी। आज त अङ्कल आन्टीहरूलाई पनि नमस्ते नमस्कार पनि गर्नु भएन।
अघि नै गरेको होइन, अगाडि
गऱ्यो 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 गऱ्यो, कान्छीले गऱ्यो। कान्छीको अलिक मन आएको छैन है, कान्छीको अलिकता मन आएको छैन। ल पहिला बाबालाई कस्तो भात अलि साह्रो भएछ, ठिक्क भएछ बुढी,
म सरर नै खानु मजा आयो।
सरक्रो नै दामी भएछ।
एउटा खोर्सानी खै अघि भएछ, खोर्सानी खै अघिको जस्तो
छोरीहरूलाई खै त, छोरीहरूले यो एउटाले सक्छ, एउटाले धेरै हुन्छ,
धेरै हुन्छ।
छैन।
सबैले सक्दैन है। आशैले सक्छ? मासु कतिको हाल्नु छोरी? तरकारी हालिदिनु पहिला। ल ल मासु कति हाल्नु यार छोरीहरूलाई मासु? 3 पिस ल, 3 पिस। हड्डी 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 छ।
मिसाएर हाल्नु न, हड्डी कुट्टी सबै।
छोरीलाई 3 पिस, बच्चाहरूलाई त अहिले
चल मऱ्यो यहाँ।
छोरी खान्छ अचार।
खाँदैन अचार, मासु चाहिँ हाल्दैन।
ल मासु चाहिँ हालिदिनु
यो को खान्छ?
ल 4-4 पिस।
यो अलि उता
ल मलाई चाहिँ कुन हो बुढी?
जुन गरे नि गर्नु,
ल सबैलाई यो ल, बुढीलाई यो हाल्नु न, मलाई अचारको उयो गर्नु।
मिसाएर हाल्नु न, के गरेको त होइन, कोही ऊ हड्डी त्यो मिसाएर हाल्नु कि कोही कोहीले पर्छ नि त हाल्नु।
बहिनी त सुरु गर त। मम्मी, बहिनी त सुरु गर त।
ल मलाई यति छ,
अनि हड्डी मात्रै यहाँ
त्यो मासु पनि छ नि त, चेक गर।
आफूलाई होइन त्यो मिसाएर हाल्नु।
अचार चाहिँ अलि हाल्नु पऱ्यो है तपाईँले है।
त्यही त हामीलाई हड्डी मात्रै हुन्छ।
हामीलाई त हड्डी मात्रै भन्छ यार, जे त्यही भएर मार्नु भने नि।
ल होइन नि, छोरीहरूले चाहिँ मिसाएर हाल्नु पर्ने सबैले।
किन मासै हालेको, हड्डी त हामी मात्र दुईजना मात्रै हो। पक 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 ल।
लो उयो गर्नु हुँदैन नि त, सबैलाई एक बार राख्नुपर्छ।
भगवान् क्या सुन रहा है यार। हाँ नमस्ते गरेर खानुपर्छ नि। नमस्कार अङ्कल आन्टी, लु खानु न, तपाईँहरू खानु। नमस्ते अङ्कल आन्टी, हामीले खाना खायो भन्नु,
अङ्कल आन्टीहरू सबैजना
हामी त खायो,
हामी खाना खायौँ भाइ।
हामी त खाना खायो। ल बुढी यस्तै छ बस्ने ठाउँ पनि यार है। कहाँ बस्ने? चाकर चाकर
ड्युटी बस्नुपर्छ होला एउटा त, जानु एकजना भाइ भएन
भाइबाट आशा जानु ल, कान्छी जानु ड्युटी बस्नु, भाइको सेक्युरिटी।
जान्छ भाइ हालाउनु बस्नु त।
भोलि भाइले फेरि ब्यागमा यत्रो यत्रो लुगा ल्याइदिन्छ नि फेरि दिदीबहिनी। ल दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई ढोगे, हामी चाहिँ खाना खायो है दाजुभाइ दिदीबहिनीहरू। के गर्नु ल, हरियो फर्सीको साग अनि यो सुकुटी मजाले दाजुभाइ दिदीबहिनीहरू। के हो त्यो प्याज हो बुढी? अहिले प्लाट पोकिन्छ नि, फेरि पोक्छ नि। ल खाइदियो दाजुभाइ दिदीबहिनीहरू, गजबको माल या रुख सहर।
म पनि हात धुनु गयो।
अब खाएपछि हात धुने मान्छे चाहिँ हो।
हात खाएपछि चाहिँ हात धुनुपर्ने
खायो नि।
फर्सी साग गाउँकै बडा टेस्टी छ बा।
नुन कस्तो भइन्छ तर।
अरे बाफ रे बा, बडा स्वाद भयो रे। ल खाना खायो
नमस्ते है सम्पूर्णलाई, हामी त खाना खायौँ। अब
छोरी भाइलाई।
भाइ हालाउनु सानो भाइ हालाउँदै खानु खानु कत्रो फुस्किन्छ। कुकर कस्तो छ? धेरै पछि चाहिँ यसपालि खाएँ है मजाले। खोर्सानी अलिक पिरो भयो
मेरो घाँटी अलिक यता पारो भयो।
डाक्टर त खानु न,
जुठो हातले नै समातेँ चर्को भयो।
नुन अलिक चर्को भएछ कि
खाइदिनु खाइदिनु।
चर्को भएको छ।
घरसँग मख्नु पर्ने क्या यस्तो खाना चाहिँ है, सरक भयो क्या, अलिक पानी कम भयो क्या।
कति 12 साढे 12मा खायो खाना नि।
अर्को
दामी,
बधै बधेर फेरि पानी
कस्तो दामी होइन। अचार किनेको खोर्सानी अलिक पुगेन है बुढी है।
बढ्यो, ठिकै छ। खोर्सानी लोभ गर्नु हुँदैन कि हमला गर्छ।
ए आमा,
मलाई बाबाले हमला गरे हो होइन, छोरी पनि त्यस्तै गरेको कि बाबाको नाक राख्दो रहेछ। अब
खोर्सानी चाहिँ म खाइदिएँ यार बुढी यार, खोर्सानी अलिक पिरो भएन कि
सब सुत्दाखेरि बल्ल बल्ल एउटा खोजी खोजी ल्याएको यार।
के गर्नु दाजुभाइ।
हात त्यसरी नगर्नु नि,
मेरो प्यारी छोरी
एकजना चाहिँ ड्युटी बस्नु पऱ्यो त्यो सुतेको छ होला।
त्यहाँ हेर्नु न।
नहलाउँछु ल।
अनि लास्ट टाइम त नि
साह्रो भएछ कि, कस्तो करक्क भएछ कि है। अनि त्यही भएर मलाई पनि ह्वास्सै अड्क्यो कि।
पानी अलिक थोर भएछ क्या।
मम्मी, मलाई सागको भातमा चाहिँ खानु मन लाग्यो, सागको भात चाहिँ आउँदैन।
अब तिम्रो त स्कुल जानुलाई अब 2 दिन 3 दिन बाँकी छ छोरी। अब सरसर स्कुल जाने।
तपाईँहरू आयो भने
सर सर स्कुल जाने।
स्कुल छुट्टी भएपछि दसैँ तिहार आइहाल्छ। आउँछ अनि तपाईँ बजार आउँछ, बजार आएपछि तपाईँ फेरि तल घरमा आएपछि बजार भएपछि म जान्छु।
हुन्छ
दसैँ आएपछि म खेल्छु।
हुन्छ हुन्छ, अब दसैँ आउनु थाल्यो नि है। त्यही त। कान्छी छोरी
भात खानु उनीहरू पनि सुकाएर खाँदा सुकुटी मिठो हुन्छ है, कुखुराको सुकुटी बनाएर क्या।
एउटा कुखुरा काटौँ लु।
कोही चल्ला बोकेला छ, कोही एउटा छ भाले के गर्नु। अनि सानो सानो यत्रो यत्रो त मिठै हुँदैन,
मलाई त चिम्टाले भयो भाँडा चाहिँ
यत्रो यत्रो त मिठै हुँदैन नि, यत्रो सानो बनाएर ठुलो ठुलो
साग त भात खानु,
अन्त बाह्र गरे।
भात र साग त मिठो लाग्छ मलाई। साग भनेपछि त यसो खान्छु, भात
बिचरा मेरो परदेशी दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेरिराख्नु हुने कति माया गर्नुहुन्छ, सपोर्ट गर्नु।
यो सब देख्दाखेरि कति खाउँ खाउँ मन लाग्नु भयो होला है दाइहरूलाई, दाइ दिदीहरूलाई,
मम्मी साग धेरै खायो भने आँखा देख्छ है।
विदेशमा हुने दिदी दाइहरूलाई।
मम्मी साग धेरै खायो भने आँखा देख्छ है।
साग खायो भने आँखा त थर्लङ्ग देख्छ नि।
मेरो आँखा देख्छ।
नथिचिकन खानु नि मन भयो।
ल मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई
मम्मी
हजुरहरू पनि एकअर्काको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मेरा प्यारा मित्रहरू। हुन्छ, भिडियोलाई चाहिँ यतिमै राखेर म चाहिँ हजुरहरूबाट आज चाहिँ सबैजना दिदीबहिनी दाजुभाइ तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोला। भिडियो चाहिँ अब यति नै राख्छु है दाजुभाइ। ल हस् त मेरा प्यारा नेपाली दाजुभाइ, तपाईँहरू धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नु। मलाई त धेरै मैले त भनी परिराख्नै पर्दैन, तपाईँहरूले सपोर्ट गर्नुभएको छ। तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोला। ल ल भ्लगलाई चाहिँ म यतिमै समाप्त गरेँ। ल कालीमाया
नमस्ते, सम्पूर्ण माया सपोर्ट गर्नुहोस् है।
नमस्ते, नमस्ते। जुठा हातले भयो,